आमाले चाहिँ आजसम्ममा होइन बुढेसकाल लागेको जीवनमा पहिलो पालि यस्तो लुगा लाएर बसेर लाज लाग्यो भनेर उत्पात छ यहाँनिर। फाइनली हाम्रो चाहिँ आँट गरेर निस्किसक्नु भएको सुक्क लुक्दै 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 लुक्दै। साथीहरू, आजको दिनको सुरुवात चाहिँ मेरो सिधै राजा हेमन्तको घरबाट भएको छ। म राजा हेमन्तको घर आएको यहाँनिर 10 देखि 15 मिनट भइसक्यो, तर राजा हेमन्त चाहिँ घरबाट बाहिर निस्केको छैन। त्यसैले है भ्लग हेर्नु भयो भने विशाल दाई अनि थर्ड I education Japan सामुराईको टिमहरू है मलाई चाहिँ नकराउनु, म लेट छु भनेर। किन भन्दाखेरि तपाईँहरूको बलर राजा हेमन्त आफै यहाँ लेट छ, म आएको यहाँ 5 मिनट भइसक्यो, जुत्ता लाउँदैछु भनेर बसेको छ है। म आइसकेँ तर त्यो निस्केको छैन, त्यसै कारणले गर्दाखेरि हल्का लेट भइरहेको छ। अनि यहाँ है बिहान बिहान भयङ्कर शीत छ यहाँ है, लसुन प्याजतिर पानी पानी जस्तो देखिन्छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अहिले कहिले निस्किने यो बल्ल आउँदैछ, जहिले एभ्री टाइम लेट है। थर्ड आई जापान सामुराईको टिम राजा हेमन्तले ढिला गरे हो, मैले होइन है। विशाल दाई यहाँ हेर्नु है। फाइनली हामी चाहिँ आइसकेका छौँ फरेस्टी ग्राउन्ड होइन दाइ। तपाईँको मैले खतरा देखाएको थिएँ स्टोरी है, सट्ट हुक्का तान्दै यत्रो बाम्बोमा।
हो र, खत्रै हो नि म।
We have here Shubh Kansakar दाइ। हेलो दाइ, हेलो, के छ?
हेलो, सब ठिक छ, सब ठिक छ।
लङ टाइम पछि भेटेको छु आज मैले। के छ नि आज किन फर्स्ट के त्यो कुरा मैले भ्लगमा देखाएन नि, त्यही भएर लङ टाइम भनेको गफ हाने कि।
हिजो पनि आएन त एकाडेमी हो? अनि त्यो असिमले के गरे अरे भन्नु,
के जहिले गेमको बिचमा आउने, जहिले गेमको बिचमा आउने, हाल्यो भने पैसा नदिने, जित्यो भने चाहिँ अनि दुई बार खेलेर बाबु पैसाले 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 भन्ने।
तेरो फेस देखाएर भन्। यो हाल्दैन,
हाल्ने स्योर हाल्ने, किन नहाल्ने, हाल्छु म।
हाल्नै पर्छ यो कुरा।
अप हालेर तपाईँलाई पठाउँछु, हालेर तपाईँलाई पठाउँछु, ग्रुपमा पठाउँछु।
मलाई नपठा।
हामी चाहिँ यहाँ गेम चाहिँ 8 बजीदेखि राखेको होइन, अहिले यहाँ चाहिँ कति बज्यो भन्दाखेरि 10 बजिसक्यो, 10,000को गेम मात्रै होइन।
10,000 गेम भन्,
हामीसँग यहाँनिर
10,000 गेम भन्, 10,000 गेम खेल्न है हामीले।
10,000 गेम खेल्नाले हो। हामीसँग स्टारहरू छ यहाँ, शुभ कंसाकार, जुबिन बुढाथोकी, इरफान अली, सुजित, खोइ खोइ कहाँ गयो असीम श्रेष्ठ, कहाँ गयो खोइ खै युबिन
ब्याटिङ गर्नु गइछ।
NSPL player Asim Shrestha.
Asim Shrestha फेरि टेनिसको त भयङ्कर प्लेयर हो, त्यही भएर ड्युटीबाट हटाइदिएँ। ल साथीहरू, आजको गेम पनि सक्यो। अब आज माघे सङ्क्रान्तिको दिन सबैजना खाना खान मामा घर जानुभयो। अब म नि एउटा मामा घरतिर लाग्छु, तपाईँहरूलाई मामा घरमा भेटौँला। आमाले चाहिँ आजसम्ममा होइन बुढेसकाल लागेको जीवनमा पहिलो पालि यस्तो लुगा लाएर बसेर लाज लाग्यो भनेर उत्पात छ यहाँनिर।
विशाल त्यो अलि नहुने चाहिँ नलाउ।
किन नहुने मान्छेले लुगा लाउँदाखेरि नहुन्छ किन? मलाई यो मलाई यति बुझाउनु न, म हाल्दिनँ ल भन्नु त।
है नहाल भने कि नहुने भने
नहाल्ने चाहिँ किन ल भन्नु न, के छ यो खराबीमा साथीहरू, के खराबी लुगामा
होइन भने त्यो अलि नराम्रो नबोल भन्नु भने के
नराम्रो किन बोल्ने? आफ्नो आमालाई कसले नराम्रो बोल्छ त? पानी लिएर आउनु।
जान त पानीपुरी लिएर आउनु जान्न।
हाम्रो आमाले चाहिँ लाज लागेर यस्तो यस्तो लुगा यस्तो यो सारी त्यागेको कति वर्षपछि, त्यही भएर यहाँनिर लाज लाएर उत्पात भएर जानु जानु नि। कति खाएर ठिक राम्रो देखाएन भन्नु ल दाइ, दाइ राम्रो देखाएन भन्नु त दाइ, कति खायो भन्नु राम्रो देखाएन। जान जान
ल जान के त्यो कहिले नउ भएर नला त्यस्तो त लागेको मात्रै हो है।
राम्रो देखेको छ एकदम।
जान जान, राम्रो देखायो।
तर राम्रो चाहिँ राम्रो देखियो।
अब यी भर्खर कलिलो गुडिया देखाएको छ। फेरि बिहे गर्ने बुढेसकालमा बिहे गर्ने कुरा नहो नि तपाईँ फेरि यहाँ जेठो नाति बुढो भएर दारी फुल्ने बेला भइसक्यो, तपाईँ बुढेसकालमा अर्को बिहे गर्ने कुरा अरे। चार फाइनल हाम्रो चाहिँ आँट गरेर निस्किसक्नु भएको सुक्क लुक्दै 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 निस्किएर पुलुक्क लाएर किन निक्लिएको छ लुक्दै, किन लुक्दै भयो आमा?
मम्मी खै
सो साथीहरू, बिहानको गेम त हामीले जितिहाल्यौँ होइन। अनि त्यसपछि म मामा घर गएको थिएँ, तपाईँले देखिहाल्नुभयो मामा घरमा आमा यहाँ फेरि आमा लजाएर बस्नु भएको छ अहिले, साडी लाएर बस्ने मान्छे। 8 बजे गएको गेम 10 बजे 11 बजे सुरु भयो। अब अहिले चाहिँ तपाईँहरूको हुब्रामा फेरि गेम छ, अब हुब्रामा गएर तपाईँहरूलाई भेट्नुपर्ने हुन्छ होइन। हुब्रामा फेरि आज पहिले 15,000को गेम छ, गेमै गेम गेमै गेम हो। अब तपाईँहरूलाई हुब्रै गएर भेटौँला है त। साथीहरू, हुब्रा त आएको म्याच खेल्न भनेर, तर यहाँ त गेमै पो क्यान्सल भयो त। म त आज त मामा घर चौर मामा घर चौर गर्दा गर्दा 1-2 लिटर पेट्रोल सकिन्छ कि मेरो आज त। खेलमा हतार हतार भयो भनेर गएको, पानीपुरी अनहाइजेनिक हो भनेर खेलै क्यान्सल भएर भाग्यो। तिनीहरू 15,000 खेल्ने भनेपछि अब पानीपुरी खाउँ आन्टी, अब खाउँ।
अरूलाई जाउँ घर जाउँ अब आइसकेछ।
हाल्न घर जाने भए त म किन घर जाने भए त म आउँदै आउँथेन नि। अब बेलुका अब यहाँ चिया सिया खाने, बेलुका खानासाना खाएर आज एक दिन मावलीमै अब
हो हुन्छ हो। त्यो त होइन छोरा घरमा हेर रित्तै घरमा बिहानदेखि खाली छ त्यहाँ।
केही हुँदैन, म हुँदैन। अब म त पागल भएँ, बेकार गएँ यार।
अनि तँलाई नजाउँदा हुँदै जान्छु।
हाम्रो आमालाई यहाँ लाज लाग्न छोड्यो है, बाहिर बस्नु भयो है। के छ लाज हरायो?
हरायो अरे।
बाबु बाहिर
ल एकछिन यहाँ तनाव भयो मलाई बेकारमा पुगेको। सो फाइनली गाइज है, हामी चाहिँ मामा घरबाट आइसक्यौँ। अनि यहाँ चाहिँ दाइ र म चाहिँ अब जान थालेको छौँ मकवानपुर गढीतिर। हाम्रो मम्मीहरू चाहिँ यहाँ हामीलाई बिदाई गर्नु यहाँ मकवानपुर गढी जानलाई।
कति कति मिनट जतिमा आउनु बेलैमा
दाइ काठमाडौँबाट आएको, दाइलाई यसो मकवानपुर गढी पनि घुमाइदिउँ भनेर हिँडेको छौँ हामी फोटोसोटो खिच्नलाई। म पनि मकवानपुर गढी नगएको त लोद भइसक्यो, लोद एक डेढ वर्षै भइसक्यो होला। अब तपाईँहरूलाई उतै गएर भेटौँला, नत्र रास्तामा केही अलि अचम्मको दृश्यहरू देख्यो भने भेटौँला। फाइनली we are here है, ऐतिहासिक मकवानपुर गढी 2 गढी नै आइसक्यो साथीहरू। गढी त म आज कति पछि आएको, कति पछि आएको, लगभग लगभग एक वर्ष हुन थालिसक्यो होला। घरै भए पनि गढी नारायण हजुर त्यहाँ दरबार छ त्यहाँनिर ट्याक्क लाग्छ साथीहरू। त्यहाँको अब आज एकछिन गढी अवलोकन गराउँ दाइसँग है। झन्डै झन्डै डेढ वर्षपछि नै होला सायद म गढी आएको, एक डेढ वर्ष त भयो होला नआएको नि। लङ टाइम ब्याक आएको थिएँ म। ट्याक्क घामको किरणहरूले नि कस्तो दामी देखेर हेर्नु, ट्याक्क घामसाम ला। अहिले झन् यो एकछिन यहाँभित्र फोटो खिचौँ अनि उता गएर देखाउँछु म तपाईँहरूलाई। गढी दरबार भयो चाहिँ। साथीहरू सनसेट हुने बेला है गढीमा। गढीको इपिक पोइन्ट भनेको चाहिँ के सनसेट हेर्न कि मान्छेहरू आउने हेर्नु ट्याक्क वाट सनसेट यार। ट्याक्क झन् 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 डुब्दै इपिक हुन्छ यो। दामी लास्ट दामी। साथीहरू फाइनली माथि गढीमा चाहिँ फोटो खिच्ने कार्यक्रम सकिसक्यो। अनि यहाँनिर अरू कार्यक्रम छ यहीँ। मोबाइलमा यहाँनिर फुल भएछ। यहाँ दामी देखिरहेको छन् है। अब आइफोन भए त दामी देखिन्छ साथीहरू। मेरो यो my phone आदाखेरि राम्रो नदेखिने, यहाँ यस्तो दामी भइरहेको नि सनसेट है, भयङ्कर देखिरहेको भयङ्कर। मेन गढीमा चाहिँ फोटो खिचिसक्यौँ। अब दाइ र म चाहिँ यहाँबाट निक्लिँदैछौँ। कहाँ भन्दाखेरि उहाँ माथि, उहाँ देख्नु भएन, उहाँ उता उता उयो यता अर्को साइड यहाँनिर। अझ हामी त्यहाँ गएर खिच्छौँ होइन। तर जस पाहाडहरू दामी देखाएको छ यहाँ हेर्नु नि, यहाँबाट माथिबाट है। धेरै पछि गढी आएको। जस गर्मी महिनामा चाहिँ तपाईँहरूको गर्मी छल्नलाई चाहिँ गढी is the one of the best place होइन हेटौँडाको लागि। यस्तै छ। अब यहाँ निस्किहालौँ, उता अर्को ठाउँमा जाउँ, अर्को ठाउँमा भेटौँला। ल है साथीहरू, ट्याक्क लाएर हाम्रो आजको फोटो खिच्ने कार्यक्रम सकिसक्यो। यहाँहरू यो मकवानपुर गढी दरबार भयो होइन। मान्छेहरू पिकनिक खान आएर जे होस् राम्रै फोहोर बनाइदिए यतातिर हेर्नु नि ट्याक्क। यहाँ कुनै जमानामा मकवानपुरको राजाहरू बस्ने गर्नुहुन्थ्यो। उहाँहरूले मेहनत खाइ नखाइ गरेर, मेहनत गरेर, त्याग गरेर, सङ्घर्ष गरेर बनाइदिनु भयो ठाउँ। तर त्यही ठाउँमा अहिले केही वर्षपछि, केही सयौँ वर्षपछि भनौँ न होला, सायद सयौँ नत्र केही समयपछि यस्तो चारैतिर फोहोरै फोहोर यस्तो छ। के गर्नु, सक्नुहुन्छ भने साथीहरू सफा गरिदिनुहोस्, सक्नुहुन्न भने फोहोर पनि नगरिदिनुहोस्। त्यही त हो नि होइन। पिकनिक खान आएपछि सबै आफूले खाएको सामानहरू त समेटेर आफैले घर लग्यो भने नि, नत्र कतिवटा डस्टबिनमा फ्यालिदियो भने पनि यस्तो यतिको लेभलको फोहोर त हुँदैन नि होइन। ठाउँ यति राम्रो छ, ठाउँ यस्तो छ, दामी छ होइन। ट्याक्क लाएर निस्को भयो साथीहरू, ट्याक्क लाएर यहाँबाट अब मुनि नै गएर भेटौँला। अँध्यारो अँध्यारो पनि भइसक्यो। मेरो भाइलाई चाहिँ चाकु यति मिठो लागेको छ, यो डल्लो सल्लो पुरै नै लिएर हिँडेको ट्याक्क लाएर खानालाई भनेर। यो चाकु पनि लगभग लगभग यो मुला सिमेन्टीको घोलै हालेको छ कि त प्लास्टिक खुट्टा।
यो होइन कि अलिक ट्याक्क आउने हुन्छ नि यो त, यहाँ हेर कस्तो हो यो।
भाँचिने हुन्छ नि होइन, थिच्दा यसरी भ्याटो थिचेर भाँचिन्छ नि।
नअडिकन चट्ट अनि गर्दैन।
हो।
खोइ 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 त अहिले मैले चबाउँदा नि
हो, यो खाना चाहिँ मिठो लाग्छ, फेरि भाँच्न चाहिँ गाह्रो।
यो सुटर चाहिँ कहिले चेन्ज नहुनु भयो। साथीहरू स्ट्रगल हेर्नु न, यहीँ मम्मीले यस्तो डेन्जर चाकु बनाउनु भएछ, यहीँ यत्रो यत्रो, अनि त्यही भएर यहीँ चक्कुले छ झ्याम्मा झ्याम्मा हान्ने काट्ने अनि पिस पिस निकाल्दै खाने चाकु। यस्तो चाहिँ गाह्रो बनाउनु चाकु चाहिँ मिठो हो।
गुन्द्रुक चाट मिसाइले भएर
बिस्तारै बिस्तारै हान्नु, फुट्छ क्या। तिमीहरूले नजाने हो क्या यो।
घर चाहिँ जानेर राम्रो बनाउनु, गजब बनाउनु भएको नि।
बिस्तारै काट्यो भने हुन्छ क्या त।
उठाएको मलाई देखा न त कस्तो आएको क्वालिटी ठिक छ यो काट्दै खाने चाकु बनाउनु चाहिँ को देखायो त हाम्रो मम्मीलाई त कस्तो लाग्यो यो चाकु बनाउँदाखेरि।
कस्तो हावा क्वालिटी हो।
कस्तो मिठो चाकु।
चाकु त गुलियो चिनी हालेपछि चिनी त मिठो भइहाल्छ कि। अब त्यो केही मतलब धेरै अमिलो भयो भने कस्तो भन्दा मलाई त अमिलो भएको भनेर कुरा कि कस्तो भएको भन्दा गुलियो मिठो हुन्छ नि।
मिठो।
चिनी मिठो नभए अमिलो हुन्छ त।
तपाईँसँग हाले खाए यस्तो मिठो बास्ना आयो, कस्तो हुन्छ?
मिठो छ कि तर के गरेको ढलाइ नै गरेको छ लगभग लगभग।
त्यो दुइटा वाला हो क्या, दुइटा।
तर दुइटा खप्टाएको त।
उता त्यहाँ त पाखै हो सारा भिडियो खिच्नु आएर उता मै बनाएर देखा न।
ए।
अन्त दुइटा त राखेको त त्यसलाई छुट्याउनु पर्थ्यो, अनि त्यो एउटै बाक्लो भयो।
सो गाइज आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो,